प्रधानमन्त्री बालेनले कवितात्मक रूपमा एक्लो छु भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भने प्रधानमन्त्रीज्यू एक्लो हुनुहुन्न, सिङ्गो पार्टी साथमा छ। कुनै पनि मन्त्रीहरू फेर्ने तयारी नभएको रवि लामिछानेको भनाई। सांसदहरूलाई कडाई गर्दै रासपा विधान संशोधन गर्न बनायो कार्यदल। घरभित्रको झगडा घरमै राखौँ, सदनमा विरोध नगरौँ भन्दै गृहमन्त्री सुदन गुरुङको भनाई। भोट फिर्ताबारे गृहमन्त्रीले भने आफ्ना मतदातासँग जोक पनि गर्न हुँदैन त। एमाले सांसदले चिट्ठामा रमाएको सरकार भनेपछि आशिका तामाङको नियमापत्ति। 3 वर्षीय बालिका हत्या प्रकरण प्रहरीसँग खोज्न खटिएका व्यक्ति नै समातिए। प्रधानमन्त्री सहित सरकारलाई पुनर्गठन गर्न राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई एमालेको सुझाव। भदौमा टिओबीले लुटेका हतियार तिब्बत गुम्बामा लुकाइएको छ भन्दै एमाले संसदीय दलका नेता बादल थापाको दावी। सरकारको नेतृत्व आफैले लिन रवि लामिछानेलाई रामबहादुर थापा बादलको सुझाव। बालेनमा प्रत्यक्ष कार्यकारी हुँ कि भन्ने भ्रम देखियो भन्दै पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको भनाई। विद्युतमा भ्याट खारेज र बक्यौता उठाउन माग गर्दै उज्यालो नेपाल पार्टीको हस्ताक्षर अभियान जारी। बिजुलीको महसुल घटाउने ऊर्जा मन्त्रालयको तयारी। आउँदो स्थानीय चुनावमा विदेशबाटै मतदान गर्ने व्यवस्था गर्न माग। किशोर श्रेष्ठलाई धरपकड नगर्न उच्च अदालतको अन्तरिम आदेश। इच्छा शक्ति भए गाँजालाई वैधानिक बनाउन कसैले रोक्न सक्दैन भन्दै गण्डकी प्रदेशका मुख्यमन्त्री। मल वितरणमा लाल पूर्जा माग्नुलाई नकारात्मक रूपमा लिनु हुँदैन भन्दै कृषि मन्त्री चौधरीको भनाई। र अन्तर्राष्ट्रिय समाचारहरूमा अन्तरिक्ष प्रविधिमा चीनको नयाँ सफलता, जुके 3 रकेटको पहिलो खण्ड जमिनमा सफल अवतरण। टर्कीको सिवास प्रान्तमा मिनीबस दुर्घटना, 4 जनाको मृत्यु, 10 घाइते। अन्तर्राष्ट्रिय फौजदारी अदालतका अध्यक्ष र वरिष्ठ वकिलमाथि अमेरिकाद्वारा प्रतिबन्ध घोषणा। काबुलको एक विद्यालय बाहिर विस्फोट, धेरै विद्यार्थीहरू घाइते। इरानसँग वार्ताको कुनै सम्भावना नरहेको राष्ट्रपति ट्रम्पको भनाई। दर्शकवृन्द नमस्कार। आज 2083 साल भदौ 4 गते बिहिबार हामी उपस्थित भएका छौँ आजका अत्यन्तै महत्त्वपूर्ण र हेर्नै पर्ने देश विदेशका खबरहरू लिएर। तपाईँहरूले हाम्रो यो समाचारलाई कहाँबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, आज पहिलोपटक हेर्दै हुनुहुन्छ कि नियमित दर्शक श्रोता हुनुहुन्छ, कमेन्ट गरिदिनुहोला। हाम्रो मेहनतको निमित्त यो भिडियोलाई एउटा लाइक गर्न नछुटाउनुहोला र निरन्तर अपडेटका लागि हामीलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अब लागौँ पुरा समाचारतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले प्रधानमन्त्री बालेन्द्र शाह एक्लो नभएको बताएका छन्। प्रधानमन्त्री शाहले कहिलेकाहीँ एक्लै लड्नुपर्छ भनेर सामाजिक सञ्जालमा किन लेखेको हो भन्ने सञ्चारकर्मीहरूको जिज्ञासामा सभापति लामिछानेले सिङ्गो पार्टी प्रधानमन्त्रीको साथमा रहेको जिकिर गरेका हुन्। बुधबार सिंहदरबारमा पार्टीका सांसदहरूसँगको छलफल पश्चात लामिछानेले प्रधानमन्त्रीले लेखेको स्ट्याटसको कुनै राजनीतिक अर्थ नरहेको समेत बताएका छन्। प्रधानमन्त्रीज्यू कवि पनि हो, त्यो अर्को अर्थमा भन्नुभएको होला, राजनीतिक अर्थ छैन। कहाँ एक्लो हुनुहुन्छ, सिङ्गो पार्टी उभिएको छ, उनले बताएका छन्। महाधिवेशनपछि समायोजनको काम सम्पन्न भइसकेकाले रासपाभित्र कुनै गुट उपगुट नरहेको सभापति लामिछानेको भनाइरहेको छ। केन्द्रीय समितिलाई 5 वर्षसम्म पूर्णता दिन सकिने भन्दै योग्य व्यक्तिहरूलाई ल्याउने समेत उनले बताएका छन्। यो सँगै सभापति लामिछानेले कुनै पनि मन्त्रीहरू फेर्ने बारे कुनै छलफल र तयारी नभएको समेत प्रश्न पारेका छन्। बुधबार सिंहदरबारमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्ने क्रममा उनले यस्तो बताएका हुन्। कुनै मन्त्रीहरूले 100वटा काम गरेको भए त्यसमा केही काममा प्रश्न उठ्ने विषय स्वाभाविक रहेको समेत उनले बताएका छन्। मन्त्री फेर्न लागेको हो भन्ने प्रश्नको जवाब दिँदै उनले बताएका छन्, बिल्कुल छैन। कुनै पनि मन्त्रालय मन्त्रीहरूले 100वटा काम गर्नुभएको छ भने 1, 2, 5 काममा प्रश्न आउनु स्वाभाविक हो, त्यसलाई पार्टीले अस्वाभाविक रूपमा लिँदैन। रासपाले संसदीय दलको विधान संशोधनको लागि कार्यदल समेत बनाएको छ। आजै बसेको दलको बैठकले मुख्य सचेतकको संयोजकत्वमा कार्यदल बनाएको उपनेता गणेश पराजुलीले बताएका छन्। उनका अनुसार कार्यदलले आगामी 7 दिनभित्र विधान आवश्यकता अनुसार संशोधन गरेर कार्यविधि बनाउनेछ। सदनमा सांसदको मर्यादा, आफ्ना जिम्मेवारी, जनपक्षीय आवाज र कानुन निर्माण प्रक्रियामा सशक्त बनाउनका लागि आवश्यकता अनुसार संशोधन गर्ने गरी विधान संशोधन गर्न कार्यदल बनाएको समेत उनले बताएका छन्। गृहमन्त्री सुदन गुरुङले रासपा सांसदलाई पार्टीभित्रको असन्तुष्टि सदनमा नपुर्याउन आग्रह गरेका छन्।
पार्टीभित्रका असन्तुष्टि संसदमा पुर्याउँदा विपक्षी दलहरू बलियो हुने भन्दै गुरुङले उक्त आग्रह गरेका हुन्। राजसभा संसदीय दलको बुधबारको बैठकमा गृहमन्त्री गुरुङले पार्टीका सांसदहरूलाई संसदमा सरकारको विरोध नगर्न समेत भनेका छन्। राजसभा संसदीय दलको बैठकमा सहभागी एक सांसदका अनुसार सरकारले गरेका कामको समर्थन गर्न गृहमन्त्री गुरुङले आग्रह गरेका थिए। घरको झगडा घरभित्रै राखौँ, सदनमा विरोध नगरौँ, विपक्ष बलियो हुन थालो, गृहमन्त्रीले भनेका छन्। मन्त्री गुरुङले गृह मन्त्रालयसँग सम्बन्धित गुनासो भए स्वकीय सचिव जेम्स कार्कीलाई सुनाउन पनि सांसदहरूलाई आग्रह गरेका छन्। सांसदहरूले गृह मन्त्रालयसँग सम्बन्धित गुनासो मलाई होइन, स्वकीय सचिव जेम्स कार्कीलाई सुनाउनु भेट्नुहोला, मन्त्री गुरुङले भनेका थिए। गृहमन्त्री गुरुङले सांसदहरूलाई स्वकीय सचिव कार्कीको नयाँ नम्बर पनि उपलब्ध गराएका छन्। यो सँगै गृहमन्त्री गुरुङले केही दिन अघि आफ्नो निर्वाचन क्षेत्र गोर्खा 1 का मतदातालाई भोट फिर्ता लैजानुहोस् भन्ने अभिव्यक्तिलाई जोक गरेको बताएका छन्। बुधबार पार्टी सभापति रवि लामिछानेले बोलाएको बैठकमा सहभागी भएर निस्कने क्रममा सञ्चारकर्मीहरूले सोधेको प्रश्नको उत्तर दिँदै मतदातासँग उनले जोक गरेको बताएका छन्। आफ्नो भोटरसँग जोक गर्न हुँदैन त। केही दिन अघि मात्र निर्वाचन क्षेत्रका जनताका समस्या बुझ्ने क्रममा उनले निर्वाचनको बेला बाचा गरेको स्वास्थ्य सामग्री उपलब्ध नभएको प्रति मतदाताहरूले गुनासो गरेका थिए। नेकपा एमालेकी सांसद सजिदा खातुन सिद्दिकीले सरकार चिट्ठामा रमाइरहेको टिप्पणी गरेपछि सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद आशिका तामाङले नियमापत्ति गर्दै चर्को विरोध जनाएकी छिन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा एमाले सांसद सिद्दिकीले सरकार चिट्ठामा रमाइरहेको टिप्पणी गरेकी थिइन्। उनले सरकारले सुरुवाती 100 दिनमा सम्पन्न गर्ने भनी ल्याएको 100 बुँदे कार्ययोजनाको गम्भीर समीक्षा गर्नुपर्ने समेत जिकिर गरेकी थिइन्। सार्वजनिक हितमा रहेर कार्य सम्पादन गर्नु सरकारको पहिलो कर्तव्य र दायित्व भएको उनको टिप्पणी रहेको थियो। राजनीति भनेको केवल शक्ति र सत्ता प्राप्त गर्नु मात्र होइन, चुनावमा होमिएर केवल जित हार प्राप्त गर्नु मात्र पनि होइन, चुनावको माध्यमबाट सरकार चलाउनु पनि हो। सरकारले ल्याएको 100 दिनमा गर्ने भनेर ल्याएको 100 बुँदाको समीक्षा गर्नुहोस्। कति पास भयो, कति फेल भयो, जिम्मेवारी कसको हो? चिट्ठामा रमाउने सरकार अब त आँखा खोल, जनताको पीडा बुझ्ने चमेली बन। उनले यस्तो भनेपछि त्यो लगत्तै रासपा सांसद तामाङले नियमापत्ति जनाएकी थिइन्। उनले आफूहरू चिट्ठामा परेको सांसद नभई जनताबाट अनुमोदित भएर आएको बताएकी थिइन्। सदनमा चिट्ठा परेको र चाउचाउमा परेको भन्दै टिप्पणी गर्ने गरेको भन्दै प्रतिपक्षी सांसदहरूप्रति उनको चर्को आक्रोश समेत रहेको थियो। सांसद तामाङले सिद्दिकीको अभिव्यक्ति संसदको अभिलेखबाट हटाउनु पर्ने माग समेत गरेकी छिन्। सिमरामा 3 वर्षीय बालिकाको हत्या प्रकरणमा संलग्न रहेको आरोपमा प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा हत्यापछि प्रहरीसँग बालिका खोज्न भनेर खटिएका युवक समेत रहेका छन्। शव भेटिएपछि कसले गरेछ हत्या, त्यसलाई पनि पक्राउ गर्नु पर्यो भन्दै घटनास्थल वरपर प्रहरीसँगै हिन्डुल गरेका व्यक्ति नै अहिले पक्राउ परेका हुन्। जितपुर सिमरा उपमहानगरपालिका 1 10 धुरे स्थित सुकुम्बासी बस्तीकी 3 वर्षीय बालिका गरिमा चौधरीको हत्यामा संलग्न सोही पालिका 2 का सुमन थापालाई प्रहरीले घटनास्थलबाटै पक्राउ गरेको हो। उनले 3 वर्षीय बालिकाको बलात्कारपछि हत्या गरेको स्वीकार गरेको प्रहरीले बताएको छ। मंगलबार साँझ 12 प्रहरीले कुकुरसहितको टोली ल्याएर अनुसन्धान गरेको थियो। त्यतिबेला थापा पनि घटनास्थलमै रहेका थिए। कुकुरले सङ्केत गरेपछि घटनास्थलबाटै सुमनलाई पक्राउ गरिएको इलाका प्रहरी कार्यालय सिमराका प्रहरी निरीक्षक प्रकाश थापाले जानकारी दिएका छन्। मृतक बालिकाको घर नजिकै सुमनले काम गर्ने म्याजिक भ्यानका चालकको घर रहेकाले बालिका उक्त घरमा आउजाउ गर्ने गरेको बताइएको छ। आइतबार बिहानबाट बालिका बेपत्ता भएपछि प्रहरीमा सूचना आएको थियो। खोज तलास भए पनि प्रहरीले बालिकाको हत्या भइसकेको अनुमान भने गरेको थिएन, तर बालिकालाई बलात्कारपछि हत्या गरेको अवस्थामा फेला पारिएको हो। नेकपा एमालेका संसदीय दलका नेता रामबहादुर थापा बादलले भदौमा टिओबीले लुटेका हतियार तिब्बती गुम्बामा लुकाइएको छ भन्दै गम्भीर अभिव्यक्ति दिएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै सरकारको विदेश नीति र राष्ट्रिय सुरक्षा रणनीतिमा खतरनाक विचलन देखा परेको समेत उनले जिकिर गरेका छन्। उनले भने, हालै सरकारले टिओबी तथा पश्चिमी कूटनीतिज्ञहरूलाई दलाई लामाको जन्मोत्सव मनाउने बहानामा खुलेआम राजनीतिक चलखेल गर्न अनुमति दिएको छ। स्मरण रहोस्, गत भदौमा भएको सत्ता परिवर्तनमा स्वयं दलाई लामाले बधाई शुभकामना दिएका थिए र भदौको विध्वंसमा टिओबीहरूले अग्रपंक्तिमा ताण्डव नृत्य प्रस्तुत गरेका थिए। उक्त घटनाप्रति चीन सरकारको गम्भीर चासो तथा चेतावनी व्यक्त भएको थियो। चीनको आपत्तिपछि नेपालमा हुने भनिएको अन्तर्राष्ट्रिय सम्मेलन पनि हाल स्थगित गरिएको उनको जिकिर रहेको छ। उनले थपे, कतिपय शोधकर्ता तिब्बती गुम्बाहरूमा ठूलो मात्रामा शक्ति सङ्ग्रह भइरहेको दावी गरेका छन्। कतिपयले त भदौमा लुटिएका हतियारहरू त्यहाँ लुकाइएको समेत आशंका गरेका छन्। स्मरण रहोस्, निर्वासित तिब्बतीहरूलाई नेपालको मानवीय आधारमा शरण दिएको हो। उनीहरूलाई राजनीतिक शरणार्थीको रूपमा कहिल्यै मान्यता दिएको छैन, उनले बताएका छन्। यो सँगै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सरकारको आफै नेतृत्व लिन समेत उनले सुझाव दिएका छन्। मुलुकमा देखिएका समस्या समाधानका लागि प्रधानमन्त्री सहित सिङ्गो सरकार पुनर्गठन गर्न माग गर्दै थापाले यस्तो सुझाव दिएका हुन्। बुधबार प्रतिनिधि सभा बैठकमा बोल्दै थापाले मुलुकमा देखिएका गम्भीर समस्या समाधानका लागि सत्तारूढ दलका सभापतिको हैसियतले लामिछानेले पहल कदमी लिनुपर्ने जिकिर गरेका हुन्। प्रधानमन्त्री बालेन शाह जनता र संसदप्रति जवाबदेही नभएको थापाको आरोप समेत रहेको छ। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले बालेनमा प्रत्यक्ष कार्यकारी हुँ कि भन्ने भ्रम देखिएको आरोप लगाएका छन्। गृह जिल्ला गोर्खाका पत्रकारहरूसँग कुराकानी गर्दै डाक्टर भट्टराईले प्रधानमन्त्रीले भ्रमहरू चिर्दै बाहिर निस्कन सुझाव दिँदै यस्तो बताएका हुन्। उहाँलाई थोरै भ्रम के पर्यो जस्तो लाग्यो भने उहाँमा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख हुँ भन्ने सोच्दै हुनुहुन्छ जस्तो देखियो। भट्टराईले बताएका छन्, हामी त संसदले प्रधानमन्त्री छान्ने प्रणालीमै छौँ, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय प्रणालीमा गइसकेका छैनौँ। सायद उहाँ यसैमा भ्रमित हुनुभयो र संसदप्रति जवाबदेही हुनुपर्दैन, आफ्नै ढङ्गले अगाडि जाँदा हुन्छ भन्ने सोच्नुभयो होला। आफूहरूले पनि बेला बेला सम्झाइरहेको समेत उनले बताएका छन्। सायद उहाँ भ्रममा हुनुहुन्छ कि जस्तो लागेर हामीले बाहिर पनि अलिअलि भनेका छौँ। उहाँमा पनि पछिल्लो चरणमा बोध भयो होला। अब सायद उहाँ संसदमा जानुहुनेछ, सांसदहरूको कुरा पनि सुन्नुहुनेछ, जवाबदेही बन्नुहुनेछ। भट्टराईले बताएका छन्, केही दिन अघि सभामुखले पनि रुलिङ गर्नुभएको छ, सायद सल्लाहले नै होला सभामुखले रुलिङ गर्नुभएको जस्तो लागेको छ। विद्युत महसुलमा लगाइएको मूल्य अभिवृद्धि कर भ्याट खारेज गर्न र डेडिकेटेड तथा ट्रङ्क लाइनको लामो समयदेखिको बक्यौता उठाउन माग गर्दै उज्यालो नेपाल पार्टीले सुरु गरेको हस्ताक्षर अभियान जारी रहेको छ। पार्टीले बुधबार पनि सङ्घीय राजधानीको माइतीघर मण्डलामा हस्ताक्षर अभियानलाई निरन्तरता दिएको हो। सरकारले चालु आर्थिक वर्षदेखि विद्युत महसुलमा थप भ्याट लगाएको विरोधमा उज्यालो नेपाल पार्टी आन्दोलित भएको हो। सो अवसरमा बोल्दै पार्टीका केन्द्रीय सचिवालय सदस्य राजेन्द्र अवस्थीले नेपाल जलस्रोतमा धनी भए पनि सरकारले जलविद्युतलाई समृद्धिको आधार बनाउनुको सट्टा जनतालाई थप आर्थिक भार थोपर्ने काम गरेको उनको आरोप रहेको छ। माइती घरबाट सुरु भएको यो हस्ताक्षर अभियानलाई देशव्यापी रूपमा विस्तार गरिने पार्टीले जनाएको छ। जनतालाई प्रत्यक्ष आर्थिक भार पर्ने सरकारी निर्णयको विरुद्धमा सबै नागरिकको समर्थन जुटाउने उद्देश्यका साथ अभियान सञ्चालन गरिएको जानकारी उनले दिएका छन्। सरकारले बिजुलीको महसुल घटाउने गृह कार्यलाई तीव्र बनाएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठको प्रस्तावमा गत साउन 13मा विद्युत महसुल दरको पुनरावलोकन गर्न समिति समेत गठन गरिएको थियो। नेपाल विद्युत प्राधिकरणले उपभोक्ता र उद्योगहरूलाई सहुलियत दरमा बिजुली उपलब्ध गराउने गृह कार्य अगाडि बढाएको हो। यसैबीच प्राधिकरणका सञ्चालक समिति सदस्य अंशुकिरण साईको संयोजकत्वमा गठित समितिको बैठक आज बसेको हो। समितिमा ऊर्जा मन्त्रालय, नेपाल उद्योग वाणिज्य महासंघका प्रतिनिधि, ऊर्जा विज्ञ, उपभोक्ता र वित्त विज्ञहरू सदस्य रहेका छन्। सरकारले बिजुलीको कर बढाएको भनेर आलोचना भइरहेको बेला ऊर्जा मन्त्रालय उपभोक्तालाई सहुलियत दिने उपाय खोजिरहेको छ। समिति बनाएर गृह कार्यमा समेत काम गरिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री विपिन कुमार आचार्यले आउँदो स्थानीय चुनावमा विदेशमा रहेका नेपालीले मताधिकार प्रयोग गर्न पाउने गरी ऐन ल्याउन माग गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले सरकारसँग यस्तो माग गरेका हुन्। सरकारको ध्यानाकर्षण गराउन चाहन्छु, यो पटकको स्थानीय निर्वाचनमा संसारभर भएका नेपालीले भोट हाल्नका लागि जे जे गरिनुपर्छ त्यसलाई प्राथमिकतामा राखेर आजैबाट यसको काम सुरु गरियोस्, उनले बताएका छन्। उच्च अदालत पाटनले जनआस्था प्रकाशन प्रणालीका अध्यक्ष किशोर श्रेष्ठलाई धरपकड नगर्न अन्तरिम आदेश जारी गरेको छ। जिल्ला प्रहरी परिसर ललितपुरलाई प्रतिवादी बनाएर श्रेष्ठले दायर गरेको निवेदनमा न्यायाधीश अच्युत कोइरालाको इजलासले बुधबार अन्तरिम आदेश दिएको हो। प्रकाशित समाचारका विषयमा प्रेस काउन्सिलमा परेको उजुरी कारबाहीयुक्त अवस्थामा रहेको तथा सर्वोच्च अदालतबाट भदौ 1 गते आदेश भएको उल्लेख गर्दै उच्चले पक्राउ नगर्न भनेको हो। प्रकाशित समाचारको विषयमा प्रस्तुत निवेदनको अन्तिम टुङ्गो नलागेसम्म निवेदकलाई धरपकड गर्ने, पक्राउ गर्ने, थुनामा राख्ने लगायतका कार्य नगर्नु नगराउनु भनी विपक्षीका नाममा उच्च अदालत नियमावली 2073 को नियम 42 बमोजिम प्रत्यर्थीहरूका नाउँमा अन्तरिम आदेश जारी गरिदिएको छ, आदेशमा भनिएको छ। कृषि वन तथा पर्यावरण मन्त्री गीता चौधरीले किसानलाई मल वितरण गर्दा लाल पूर्जा माग्नुलाई नकारात्मक रूपमा लिन नहुने बताएकी छिन्। बुधबार सिंहदरबारमा पार्टीको संसदीय दलको बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै उनले यस्तो बताएकी हुन्। उनले जग्गाको क्षेत्रफलका आधारमा आवश्यक मल वितरण गर्न लाल पूर्जा मागिएको समेत स्पष्ट पारेकी छिन्। किसानको जग्गाको क्षेत्रफलका आधारमा प्रविधिको सिफारिस अनुसार मलको मात्रा निर्धारण गर्न लाल पूर्जा वा जग्गाको विवरण माग गरिएको उनको भनाइरहेको छ। उनका अनुसार मल आपूर्ति तथा वितरणमा सङ्घ, प्रदेश र स्थानीय तीन तहका सरकारहरूबीच समन्वय समेत भइरहेको छ। केन्द्र सरकारले मल आपूर्ति गर्ने तथा प्रदेश र स्थानीय तहले वितरणमा सहजीकरण गर्ने व्यवस्था रहेको उनले बताएकी छिन्। कृषिको कार्यान्वयन स्थानीय तहले गर्ने र मलको वितरण पनि स्थानीय तहले नै गरिरहेको उनको भनाइरहेको छ। मन्त्री चौधरीले यसपटक मध्यपूर्वको द्वन्द्वका कारण आपूर्तिमा केही ढिलाइ भएको समेत स्वीकार गरेकी छिन्। यद्यपि सरकारले भारतसँग G2G सम्झौता मार्फत तथा अन्य स्रोतबाट समेत मल ल्याउने प्रक्रिया अगाडि बढाइरहेको उनको भनाइरहेको छ। दर्शकवृन्द, यी थिए आजका अत्यन्तै महत्त्वपूर्ण र हेर्नै पर्ने खबरहरू। तपाईँहरूले हाम्रो यो खबर श्रृङ्खलालाई कहाँबाट हेर्नुभयो, तपाईँहरू रहेको ठाउँ कमेन्ट गरिदिनु होला। पहिलोपटक हेर्दै हुनुहुन्छ कि नियमित दर्शक हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला र निरन्तर अपडेटका लागि हामीलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अर्को समाचार श्रृङ्खलामा पुनः भेट्ने बाचासहित अहिलेको यो समाचारबाट बिदा चाहन्छौँ। हवस् त, नमस्कार।